नमस्कार, तपाई अहिले हेर्दै हुनुहुन्छ समाचार पार्टी न्युज बुलेटिन। म प्रहलाद चन्द्र घिमिरे। आज मिति विक्रम सम्वत 2079 साल जेठ 19 गते बिहिबार, इस्वी सम्वत सन् 2022 जुन 2 तारिक। सदाको झैँ आज पनि देश तथा विदेशका महत्त्वपूर्ण खबर, समाचार पार्टी हेल्थ टिप्स र समाचार पार्टी माइन्ड क्विज लगायत महत्त्वपूर्ण तपाईलाई काम लाग्ने हेर्नै पर्ने खबरहरू, ब्रेकिङ न्युज, न्युज अपडेट अनि आज दिनभर कहाँ के हुँदैछ, सरकारले कुन कुन विषयमा नयाँ नियम ल्यायो त, शुभ बिहानीसँगै सम्पूर्ण जानकारी लिएर उपस्थित भइसकेका छौँ। हामीलाई अन्तिमसम्म हेर्नुहोला। हाम्रो मेहनतका लागि यो भिडियोमा एउटा लाइक अवश्य गर्नुहोला। दर्शक महानुभाव, पल पलको न्युज अपडेटका लागि अहिलेसम्म तपाईले हामीलाई सब्स्क्राइब गर्नु भएको छैन भने कृपया सब्स्क्राइब गर्नुहोस् अनि नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। देशभित्रबाट हेरिरहनु भएको छ भने आफू रहेको गाउँठाउँ, सहर, जिल्लाको नाम लेख्नुहोला। विदेशमा हुनुहुन्छ भने कुन देशबाट हेरिरहनु भएको छ त्यो कुरा लेखिदिनुहोला। दैनिक रूपमा हेर्नुहुन्छ भने रेगुलर भनेर लेख्नुहोला। आज पहिलोचोटि हेर्दै हुनुहुन्छ भने फर्स्ट टाइम भनेर लेख्नुहोला। आउनुहोस् दर्शक महानुभाव, आजका समाचारहरू सुरु गरौँ मुख्य खबरका शीर्षकहरूबाट। आज जेठ 19 गते नारायणहिटी दरबार हत्याकाण्ड भएको 20 वर्ष पुरा। राजा वीरेन्द्रको वंश नाश भएको घटना अझै रहस्यमय। देशभर जुनसुकै बेला इन्टरनेट सेवा बन्द हुन सक्ने चेतावनी। कक्षा 12 को परीक्षा पनि प्रभावित हुन सक्ने। तारा एयरको विमान दुर्घटना, मृतकको शव परीक्षण गरिँदै। काठमाडौँ महानगरपालिकाको समस्या समाधानमा आफ्नो सहयोग रहने काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहलाई प्रधानमन्त्री शेरबहादुर देउवाको आश्वासन। कंग्रेसले पनि माओवादी केही होइन भन्यो भने एमालेलाई जस्तै ठेगान लगाइन्छ भन्दै नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डको भनाई। स्वतन्त्रले नै देश चलाउँछन् भन्ने भ्रममा हामी कोही पर्नुहुन्न भन्दै प्रचण्डको स्पष्टोक्ति। वृद्ध भत्ता हाम्रो ब्रान्ड हो, जति वर्षमा दिए पनि स्याबासी एमाले नै पाउँछ भन्दै नेकपा एमालेका सांसद सुरेन्द्र पाण्डेको दावी। बजेटमा पैसा बाँड्ने कुरा गरेको छैन, इन्डक्सन चुलोसँग भोट साट्न खोजेको होइन भन्दै अर्थमन्त्री जनार्दन शर्माको जवाफ। संघीयता र एमसीसी खारेज हुनुपर्ने राष्ट्रिय जनमोर्चाकी सांसद दुर्गा पौडेलको भनाई। अहिलेको बजेट मानिसहरूलाई भुल्याउने ललिपप जस्तै रहेको राप्रपा अध्यक्ष राजेन्द्र लिङदेनको दावी। प्रचण्ड ओलीसँग मिल्ने हो कि भन्ने डरले देउबा चुनाव छिटो गराउन चाहेको देशभक्त जनगणतान्त्रिक मोर्चा नेपालका अध्यक्ष सीपी गजुरेलको आरोप। फोहोर जहाँ सृजना हुन्छ त्यहीँ व्यवस्थापन गर्न खोजेको काठमाडौँ महानगरपालिकाकी उपमेयर सुनिता डङ्गोलको भनाई। बतास समूहलाई पशुपति धर्मशालामा होटल चलाउन दिएको अन्तर्कालीन आदेश बदर। जनपक्षीय न्याय सेवाको सर्वोच्चको जोड कायम मुकायम प्रधान न्यायाधीश कार्कीको भनाई। रातो मच्छेन्द्रनाथको रथलाई लगनखेलबाट जावलाखेलसम्म तानियो। भूमिलाई 10 क्षेत्रमा वर्गीकरण, भू उपयोग कार्यक्रम तत्काल कार्यान्वयनमा ल्याइने। अझै केही दिन देशका धेरैजसो ठाउँमा पानी पर्ने सम्भावना। कुन कुन ठाउँमा धेरै पानी पर्न सक्छ त यसको बारेमा पुरै जानकारी। लगातार तेस्रो दिन पनि सेयर बजार घट्यो, कारोबार रकममा पनि सुधार भएन। वैदेशिक रोजगार बचत पत्र खुल्ला, 12.5% ब्याज पाइने, धितो राखी ऋण पनि लिन सकिने। लकडाउन हटेपछि चीनको साङ्घाईवासीले सडकमा नाचगान गरेर उत्सव मनाए। र समाचार पार्टी हेल्थ टिप्समा आज नसा च्यापिने समस्याको कारण र उपचारको विधि के हो यसको बारेमा जानकारी दिनेछौँ र अन्त्यमा समाचार पार्टी माइन्ड क्विज रहनेछ, हामीलाई अन्तिमसम्म हेर्नुहोला। आज जेठ 19 गते अर्थात् नेपाली राजनीतिले कठोर काल सत्य बेहोरेको दिन। आजभन्दा 21 वर्ष अघि यसै दिन नारायणहिटी दरबार हत्याकाण्डमा चाहिएको थियो। अर्थात् आज दरबार हत्याकाण्ड भएको 20 वर्ष पुरा भएर 21 वर्ष सुरु भएको छ, जहाँ राजा वीरेन्द्रको वंशनाश गरिएको थियो। समाधान हुन नसकेको आश्चर्यकै रूपमा रहँदै आएको यस घटनामा 2058 साल जेठ 19 गते शुक्रबारे रात्रिमा राजा वीरेन्द्रको वंशनाश हुने गरी राज परिवारका 10 जनाको हत्या गरिएको थियो। राजा वीरेन्द्र, रानी ऐश्वर्य, युवराज दिपेन्द्र, अधिराजकुमार निराजन, अधिराजकुमारीहरू श्रुति, शान्ति राज्यलक्ष्मी सिंह, शारदा राज्यलक्ष्मी शाह, शाहजादी जयन्ती राज्यलक्ष्मी शाह, कुमार खड्गविक्रम शाह र धीरेन्द्र शाहको एकै प्रकरणमा हत्या गरिएको थियो। घटनामा कोमल शाह, शोभा शाही, कुमार गोरख शमशेर राणा र केतकी चेस्टर घाइते भएका थिए। हत्याकाण्डका विषयमा तत्कालीन प्रधान न्यायाधीश र संसदका सभामुख सदस्य रहेको छानबिन समितिले छानबिन गरे पनि त्यसले सही तथ्य बाहिर ल्याउन नसकेको भन्दै आम असन्तुष्टि अझै उत्तिकै छ।
यथार्थ र सर्वसाधारणले चित्त बुझाउने खालको छानबिन अझै हुन सकेको छैन। पटक पटक सरकारको नेतृत्व गर्नेहरूले हत्याकाण्ड भएको नारायणहिटी दरबारको प्राङ्गणमा उभिएर सत्य तथ्य बाहिर ल्याउने आश्वासन त पटक पटक दिएका छन्, तर अहिलेसम्म कुनै पनि कदम चालिएको छैन, जसका कारण यस दिन नेपाली इतिहासको एक कहाली लाग्दो दिनका रूपमा चित्रित भएर रहिरहेको छ। दर्शक महानुभाव, यो दिनलाई तपाईँ के भन्नुहुन्छ? दरबार हत्याकाण्डको विषयमा तपाईँको धारणा के छ? आफ्नो धारणा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। इन्टरनेट सेवा प्रदायकहरूको संस्था नेपाल आइस्पानले विद्युत प्राधिकरणले देशभरका मुख्य इन्टरनेट वितरण केन्द्रहरूमा विद्युत प्रसारण लाइन काटेका कारण जुनसुकै बेला इन्टरनेट बन्द हुन सक्ने चेतावनी दिएको छ। विद्युत प्राधिकरणले विवादित पोल भाडाको न्युमा देशका विभिन्न भागमा इन्टरनेट सेवा प्रदायकहरूका डाटा सेन्टरमा प्रयोग भइरहेको विद्युत लाइन काट्नाले इन्टरनेट सेवा प्रभावित भएको र थप मुख्य सहर र ठाउँहरूमा बन्द हुन सक्ने चेतावनी दिएको हो। साथै इन्टरनेट सेवा प्रदायकहरूका घरबेटी समेतको विद्युत लाइन काट्ने लगायतका गतिविधिले इन्टरनेट पोइन्टबाट इन्टरनेट सेवा प्रवाह गर्न नसकिएको आइस्पानको भनाइ छ। विद्युत भाडाको विवाद समाधानको विषयमा नेपाल दूरसञ्चार प्राधिकरण र सञ्चार तथा सूचना प्रविधि मन्त्रालयको सहजीकरणपछि उच्चस्तरीय समिति गठन भएर दिएको प्रतिवेदनलाई पनि प्राधिकरणले कार्यान्वयन नगरेको इन्टरनेट सेवा प्रदायकको आरोप रहेको छ। नेपाल दूरसञ्चार प्राधिकरण सञ्चार तथा सूचना प्रविधि मन्त्रालयमा पनि जानकारी गराउँदै इन्टरनेट सेवा प्रदायकहरूले पत्र दर्ता गराएका छन्। यस्तै कक्षा 12 को परीक्षाका प्रश्नपत्र परीक्षा सुरु हुनु अघि इमेलबाट सम्बन्धित केन्द्रमा पठाइरहेको उल्लेख गर्दै परीक्षा बोर्डले इन्टरनेट सेवा प्रदायकहरूलाई पत्र पठाएकोमा जुनसुकै बेला इन्टरनेट काटिएर समस्या आउन सक्ने सेवा प्रदायकहरूले चेतावनी दिएका छन्। इन्टरनेट सेवा बन्द हुनुमा आफूहरूको हात नभएको भन्दै सेवा प्रदायकले इन्टरनेटको कारण बेलैमा प्रश्नपत्र नपुगेमा आफूहरू जिम्मेवार नहुने पनि स्पष्ट पारेका छन्। गएको आइतबार मुस्ताङको थासाङ गाउँपालिका 2 सानो सरेमा दुर्घटनामा परेको तारा एयरको जहाजमा ज्यान गुमाएकाहरूको शव परीक्षण गर्न सुरु गरिएको छ। ज्यान गुमाउने 22 जनाको शव त्रिवी शिक्षण अस्पताल महाराजगञ्जमा परीक्षण गर्ने काम भएको अस्पतालले जनाएको छ। तारा एयरको 9NAET call sign भएको ट्विनटर विमान दुर्घटनामा परेर ज्यान गुमाएका 22 जनाको शव परीक्षण गरिएको छ। शव परीक्षण सकिएपछि एकैपटक मृतकका आफन्तलाई हस्तान्तरण गरिने अस्पताल व्यवस्थापनले जनाएको छ। आइतबार पोखराबाट उडेको ट्विनटर विमान सोमबार बिहान मुस्ताङको थासाङ गाउँपालिका 2 सानो सरेको मानापाथी हिमालको फेदीमा दुर्घटनाग्रस्त अवस्थामा भेटिएको थियो। विमान चालक दलका 3 सदस्य, 13 नेपाली नागरिक, 4 भारतीय नागरिक र 2 जना जर्मन नागरिकको ज्यान गएको बताइएको छ। प्रधानमन्त्री शेरबहादुर देउवाले काठमाडौँ महानगरपालिकाको जुनसुकै समस्या समाधानका लागि सरकारको तर्फबाट पूर्ण सहयोग रहने बताउनुभयो। काठमाडौँ महानगरपालिकाका नवनिर्वाचित मेयर बालेन शाहसँगको भेटका क्रममा बुधबार प्रधानमन्त्री देउवाले महानगरको राम्रो कामका लागि आफ्नो पार्टी र सरकारले समेत पूर्ण सहयोग गर्ने बताउनु भएको हो। भेटमा प्रधानमन्त्री शाहलाई काठमाडौँ महानगरपालिकाको मेयरमा विजय भएकोमा बधाई समेत दिनुभयो। मेयर शाहले नेपाली कंग्रेससँग सहकार्य गरेर अगाडि बढ्ने बताउनुभयो। मेयर शाहले यसअघि नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीसँग पनि भेटवार्ता गर्नुभएको थियो। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले सत्तारूढ दल नेपाली कंग्रेसलाई ठूलो पार्टी हुनुमा घमण्ड नदेखाउन आग्रह गर्नुभएको छ। काठमाडौँमा आयोजना भएको माओवादी केन्द्रबाट जितेका पालिकाका जनप्रतिनिधिका लागि अभिमुखीकरण कार्यक्रमको उद्घाटन सत्रमा सम्बोधन गर्दै अध्यक्ष दाहालले चुनावमा ठूलो दल भएकोमा घमण्ड र अहंकार नदेखाउन कंग्रेसलाई आग्रह गर्नुभएको हो। उहाँले विगतमा एमालेलाई अहंकार आएको उल्लेख गर्दै कंग्रेसमा पनि एमालेको जस्तै अहंकार आउने हो कि भन्ने डर देखिएको बताउनुभयो। अध्यक्ष दाहालले कंग्रेसमा घमण्ड र अहंकार चुलिएर माओवादीलाई केही पनि होइन भनेमा एमालेलाई जस्तो ठेगान लगाइदिने पनि बताउनुभयो। अध्यक्ष दाहालले काठमाडौँ र धरानमा स्वतन्त्र उम्मेद्वारलाई जिताएर नागरिकले माओवादी केन्द्रलाई पाठ सिकाएको पनि बताउनु भएको छ। यसैबीच नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले काठमाडौँ र धरानमा स्वतन्त्र उम्मेद्वारलाई जिताएर नागरिकले आफ्नो पार्टीलाई पाठ सिकाएको बताउनु भएको हो।
बुधबार काठमाडौँमा आयोजना भएको माओवादी केन्द्रबाट जितेका पालिकाका जनप्रतिनिधिका लागि अभिमुखीकरण कार्यक्रमको उद्घाटन सत्रमा सम्बोधन गर्दै उहाँले यस्तो बताउनु भएको हो। चुनाव जित्ने स्वतन्त्र उम्मेद्वारहरूले माओवादीको जस्तो कुरा गरेका कारण नागरिकले मत दिएको अध्यक्ष प्रचण्डले जिकिर गर्नुभयो। उहाँले देशमा अझै कैयौं दशकसम्म पार्टीहरूले नै राज्य गर्ने उल्लेख गर्दै पार्टी प्रणालीलाई कमजोर बनाएर स्वतन्त्रको राज्य नचल्ने बताउनुभयो। अध्यक्ष प्रचण्डले गठबन्धन कायम रहने स्पष्ट पार्दै माओवादी केन्द्रलाई हल्का रूपमा नलिन पनि चेतावनी दिनुभएको छ। पूर्व अर्थमन्त्री तथा नेकपा एमालेका सांसद सुरेन्द्र प्रसाद पाण्डेले वृद्ध भत्ता एमालेको ब्रान्ड भएको बताउनु भएको छ। प्रतिनिधि सभा बैठकमा बोल्दै सांसद पाण्डेले वृद्ध भत्ता एमालेको ब्रान्ड भएकाले जसले जति वर्षमा झारेर दिए पनि केही फरक नपर्ने बताउनु भएको हो। सांसद पाण्डेले वृद्ध भत्ता 68 वर्षमै दिए पनि एमाले स्याबासी पाउने बताउनुभयो। उहाँले वृद्ध भत्ता 5000 रुपैयाँ पुर्याएको भए पनि राम्रो हुने तर्क गर्नुभएको छ। उहाँले भन्नुभयो, वृद्ध भत्ता जतिसुकै कुरा गरे पनि यो एमालेको ब्रान्ड जस्तो हुन्छ। तपाई 68मा झार्नुस्, 58मा झार्नुस्, केही फरक पर्दैन। वृद्ध भत्ता जे गर्नुस् त्यो एमालेकै दाबी हुन्छ। एमालेलाई नै मान्छेले स्याबास गर्छन्, ताली ठोक्छन्, उहाँको भनाइ छ। उहाँले नेपाली कङ्ग्रेसले एकलौटी शासनको सपना देखिरहेको टिप्पणी गर्नुभएको छ। दर्शक महानुभाव, वृद्ध भत्ता सरकारले बढाउँदाखेरि वृद्ध भत्ता हाम्रो ब्रान्ड हो, जति वर्षमा दिए पनि स्याबासी एमाले नै पाउँछ भन्ने नेकपा एमालेका सांसद सुरेन्द्र पाण्डेको यो भनाइप्रति तपाईँको धारणा के छ? आफ्नो धारणा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। अर्थमन्त्री जनार्दन शर्माले आउँदो आर्थिक वर्षको बजेट अनुदान लक्षित नभएको बताउनुभयो। राष्ट्रिय सभामा सरकारले प्रस्तुत गरेको आर्थिक वर्ष 2079-80 को बजेटमाथिको सामान्य छलफलमा सांसदहरूले उठाएका प्रश्नको जवाब दिँदै उहाँले यस्तो बताउनु भएको हो। मन्त्री शर्माले आउँदो बजेट चुनावलाई लक्षित गरेर नल्याइएको दोहोर्याउँदै बजेटमा पैसा बाँड्ने कुरा कतै पनि नगरेको जिकिर गर्नुभयो। मन्त्री शर्माले प्रमुख प्रतिपक्षी दल नेकपा एमालेका सांसदहरूप्रति लक्षित गर्दै विगतमा अनुदान बाँडिएको अभ्यासको झझल्को अहिले पनि आइरहेको भन्दै व्यङ्ग्य गर्नुभयो। उहाँले प्रतिपक्ष दलहरूलाई बजेट अनुदान नदिनेमा ढुक्क हुन आग्रह पनि गर्नुभएको छ। मन्त्री शर्माले प्रतिपक्षले इन्डक्सन चुलो बाँडेर भोट साट्न खोजेको आरोप लगाएको भन्दै उनीहरूलाई पनि साथमा लिएर चुलो बाँड्ने कार्यक्रम बनाउने बताउनु भएको छ। राष्ट्रिय जनमोर्चाकी सांसद दुर्गा पौडेलले संघीयता र त्यसका सबै प्रादेशिक संरचनाहरू खारेज हुनुपर्ने पार्टीको पुरानै अडान दोहोर्याउनु भएको छ। सांसद पौडेलले देशका लागि ठूलो आर्थिक बोझ हुने र जातीय क्षेत्रीय विग्रह पनि बढ्ने भन्दै संघीयता र त्यसका सबै प्रादेशिक संरचनाहरू खारेज हुनुपर्ने बताउनु भएको हो। संघीय संसदको प्रतिनिधि सभा बैठकमा बोल्दै उहाँले देशको राष्ट्रिय हितमाथि नै आघात पुग्ने भएकाले आफ्नो पार्टीले एमसीसी सम्झौता खारेज गर्न जोड दिएको पनि स्पष्ट पार्नुभयो। सांसद पौडेलले सरकारले ल्याएको बजेटमा समाजवाद उन्मुख अर्थतन्त्र निर्माण गर्ने संवैधानिक व्यवस्थालाई कार्यान्वयन हुने गरी कुनै कार्यक्रम ल्याउन नसकेको पनि बताउनुभयो। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका अध्यक्ष राजेन्द्र लिङ्गदेनले सरकारले ल्याएको आउँदो आर्थिक वर्षको बजेट चुनाव केन्द्रित रहेको टिप्पणी गर्नुभएको छ। अध्यक्ष लिङ्गदेनले ललिपप जस्तो मानिसहरूलाई भुल्याउने गरी सरकारले बजेट ल्याएको उल्लेख गर्दै त्यसप्रति आपत्ति जनाउनुभयो। प्रतिनिधि सभा बैठकमा बजेटमाथिको छलफलमा भाग लिँदै उहाँले बजेटले चर्को मूल्यवृद्धि रोक्ने, देशको आर्थिक सङ्कट समाधान गर्ने कुनै प्रयास नगरेको दावी गर्नुभएको छ। देशभक्त जनगणतान्त्रिक मोर्चा नेपालका अध्यक्ष सीपी गजुरेलले प्रधानमन्त्री शेरबहादुर देउबा आउँदो कार्तिक मसान्तभित्र सङ्घ र प्रदेशको पनि चुनाव सम्पन्न गरिसक्ने पक्षमा रहेको बताउनुभयो। अध्यक्ष गजुरेलले माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड सङ्घ र प्रदेशको चुनावमा एमाले अध्यक्ष केपी शर्मा ओलीसँग सहकार्य गरेर जाने हो कि भन्ने डरले पनि प्रधानमन्त्री देउबा त्यो चुनाव छिटो सम्पन्न गराउने पक्षमा रहेको तर्क गर्नुभएको हो। पेट्रोलियम पदार्थ लगायतका दैनिक उपभोग्य वस्तुमा गरिएको मूल्य वृद्धिको विरोधमा काठमाडौँको माइतीघर मण्डलामा आयोजित विरोध प्रदर्शनमा बोल्दै उहाँले चुनाव जित्नका लागि जनतालाई खुसी बनाउने गरी सरकारले आउँदो आर्थिक वर्षको बजेट ल्याएको दावी समेत गर्नुभएको छ। काठमाडौँ महानगरपालिकाकी उपमेयर सुनिता डङ्गोलले काठमाडौँ महानगरपालिकामा फोहोर उत्पन्न हुने ठाउँमा नै व्यवस्थापन गर्ने गरी काम भइरहेको बताउनुभयो। होटल सङ्घ नेपालले आयोजना गरेको कार्यक्रममा उहाँले काठमाडौँ महानगरपालिकाको मुख्य चुनौती नै फोहोर व्यवस्थापन भएको बताउनुभयो। घरबाट निस्कने 75% फोहोर कुहिने र 15-16% फोहोर प्लास्टिक जन्य हुने भन्दै उपमेयर डङ्गोलले महानगरपालिकाले फोहोरको दिगो व्यवस्थापन खोजिरहेको बताउनु भएको छ।
जिल्ला अदालत काठमाडौँले बतास समूहलाई नेपाल भारत मैत्री पशुपति धर्मशालामा होटल सञ्चालन गर्न दिने गरी यसअघि गरेको अन्तर्कालीन आदेश बदर गरेको छ। न्यायाधीश विनोद कुमार पोखरेलको इजलासले यसअघि काठमाडौँ जिल्ला अदालतको बतास समूहको पक्षमा दिएको अन्तर्कालीन आदेश बदर गरेको पशुपति क्षेत्र विकास कोषका कोषाध्यक्ष नारायण सुवेदीले जानकारी दिनुभयो। गएको चैत 25 गते जिल्ला अदालत काठमाडौँले नेपाल भारत मैत्री पशुपति धर्मशालामा आनन्द बतास समूहले सञ्चालन गरिरहेको होटलको पक्षमा अन्तर्कालीन आदेश दिएको थियो। यो अन्तर्कालीन आदेश विरुद्ध पशुपति क्षेत्र विकास कोषले निवेदन दिएको थियो। निवेदनको सुनवाई गर्दै न्यायाधीश पोखरेलको इजलासले पशुपति क्षेत्र विकास कोष र बतास समूह बीचको करार भङ्ग भइसकेकाले पुनः होटल सञ्चालन गर्न दिनु कानुन अनुसार नहुने भन्दै अन्तर्कालीन आदेश बदर गरिदिएको विकास कोषले जनाएको छ। जुम्लामा द्वन्द्वकालमा जलेर नष्ट भएका सुर्खेत जुम्ला उच्च अदालत र जिल्ला अदालत जुम्लाका दुई भवन उद्घाटन गरिएको छ। सर्वोच्च अदालतका कायम मुकायम प्रधान न्यायाधीश दीपक कुमार कार्कीले भवनको उद्घाटन गर्नुभयो। 2059 साल कार्तिक 28 गते द्वन्द्वकालमा आक्रमण हुँदा जलेको तत्कालीन पुनरावेदन अदालत र जिल्ला अदालत जुम्लाको नवनिर्मित भवन उद्घाटन गरिएको हो। भवन उद्घाटन गर्दै कायम मुकायम प्रधान न्यायाधीश कार्कीले जनपक्षीय न्याय थप सुदृढ गर्न सर्वोच्च अदालतले काम सुरु गरेको बताउनुभयो। मुद्दा दर्तादेखि फैसलासम्म मात्र नभई त्यसबाट आउने सकारात्मक प्रतिफलबाट नागरिकले न्याय पाउने पनि उहाँको भनाइरहेको छ। रातो मच्छिन्द्रनाथको रथलाई लगनखेलबाट जावलाखेलसम्म तानिएको छ। एटी टोलमा रहेको रथलाई लगनखेल हुँदै जावलाखेलसम्म तानिएको हो। रथ तान्ने क्रममा हजारौंको संख्यामा मानिसहरू जम्मा भएका थिए भने रथ तानुन्जेल लगनखेल जावलाखेल सडक प्रभावित भएको थियो। अब 21 गते शनिबार भोटो देखाइनेछ। भोटो जात्रापछि रातो मच्छिन्द्रनाथलाई खटमा राखेर बुङमती लगिनेछ भने मिननाथलाई पनि खटमा राखेर टङ्गल लगिनेछ। त्यससँगै यस वर्षको रातो मच्छिन्द्रनाथको रथ यात्रा सकिनेछ। रातो मच्छिन्द्रनाथको रथ यात्रा गएको वैशाख 21 गते पुलचोकबाट रथ तानेर सुरु भएको थियो। सरकारले भूमिलाई 10 भू उपयोग क्षेत्रमा वर्गीकरण गरेको छ। भूमि व्यवस्था सहकारी तथा गरिबी निवारण मन्त्री शशि श्रेष्ठले पत्रकार सम्मेलन गरेर भू उपयोग नियमावली जारी गर्दै भूमिलाई भू उपयोग क्षेत्रमा वर्गीकरण गरिएको जानकारी दिनुभयो। उहाँले भू बनोट, भूमिको क्षमता तथा उपयुक्तता, भूमिको मौजुदा उपयोग र आवश्यकताको आधारमा कृषि क्षेत्र, आवासीय क्षेत्र, व्यावसायिक क्षेत्र, औद्योगिक क्षेत्र, खानी तथा खनिज क्षेत्र, वन क्षेत्र, सार्वजनिक उपयोग क्षेत्र, सांस्कृतिक तथा पुरातात्विक महत्त्वको क्षेत्र र आवश्यकता अनुसार 10 क्षेत्रमा वर्गीकरण गरिने बताउनु भएको छ। मन्त्री श्रेष्ठले आवासीय प्रयोजनका लागि वर्गीकृत क्षेत्र बाहेकका अन्य क्षेत्रमा कुनै पनि प्रयोजनले व्यावसायिक रूपमा घडेरी विकसित गर्न र बिक्री वितरण गर्न नमिल्ने पनि बताउनु भएको छ। अझै केही दिन देशका धेरैजसो ठाउँमा हल्कादेखि मध्यम वर्षा हुने अनुमान गरिएको छ। प्री मनसुन गतिविधि सक्रिय रहेकाले देशका धेरैजसो ठाउँमा आंशिकदेखि सामान्य बदली रही केही स्थानमा र अन्य प्रदेशका पहाडी भूभागमा एक दुई स्थानमा मध्यम वर्षाको सम्भावना रहेको जल तथा मौसम विभागका मौसमविद राजु प्रधानाङ्गले बताउनु भएको छ। उहाँका अनुसार प्री मनसुन सक्रिय हुनुका साथै स्थानीय वायु भारतको उत्तर प्रदेश, बिहार आसपास रहेको न्यून चापीय रेखा र पश्चिमी वायुको प्रभाव समेत रहेको छ। यी प्रणालीको प्रभाव मनसुन भित्रिएपछि मात्र कमजोर हुने देखिएको छ। मौसमविद प्रधानाङ्गको भनाइ छ। मनसुन भित्रने औसत समय जुन 13 मानिएको छ। रातको समयमा प्रदेश 1 मधेस प्रदेशका थोरै स्थान र बागमती प्रदेश, गण्डकी प्रदेशका पहाडी भूभागमा एक दुई स्थानमा मेघगर्जन, चट्याङ र हावाहुरी सहित पनि पानी परेको जनाइएको छ। यसैबीच आज प्रदेश नम्बर 1 बागमती र गण्डकी प्रदेशका केही स्थानमा र बाँकी प्रदेशका एक दुई स्थानमा मेघगर्जन, चट्याङ र हावाहुरी सहित पानी पर्ने सम्भावना रहेको विभागले जनाएको छ। लगातार तेस्रो दिन बुधबार सेयर बजार घटेको छ। सेयर बजार परिसूचक नेप्से 7.21 अङ्कले घटेर 2130.71 बिन्दुमा झरेको छ। विकास बैंक, जलविद्युत र फाइनेन्स समूह बाहेक सबै समूहको सेयर घटेको छ। 227वटा कम्पनीको 30,20,000 किता सेयर 1 अर्ब 7 करोड 84 लाख रुपियाँमा कारोबार भएको छ। सबैभन्दा धेरै नेपाल इन्भेस्टमेन्ट ब्याङ्कको 12 करोड 13 लाख रुपियाँको सेयर किनबेच भएको छ। बुधबार शिखर इन्सुरेन्सको सेयर 10% र नेपाल इन्भेस्टमेन्ट ब्याङ्क तथा गुराँस लघुवित्त कम्पनीको सेयर 7% भन्दा धेरैले घटेको छ। समग्रमा बजार घटे पनि मैलुङखोला जलविद्युत र बलेफी हाइड्रोको सेयर झण्डै 10%ले बढेको छ।
वैदेशिक रोजगारीमा रहेका नेपालीलाई लक्षित गर्दै नेपाल राष्ट्र बैंकले बुधबारदेखि वैदेशिक रोजगार बचत पत्रका लागि आवेदन खुल्ला गरेको छ। 5 वर्ष अवधिको वैदेशिक रोजगार बचत पत्रका लागि जेठ 18 गतेदेखि असार 6 गतेसम्म आवेदन दिन सकिन्छ। रोजगारीका लागि देश बाहिर रहेका र विदेशमा रोजगारी गरी फर्किएका तथा विदेशमा बसोबास गर्ने गैर आवासीय नेपालीहरूका लागि राष्ट्र बैंकले बचत पत्र खुल्ला गरेको हो। घटीमा 10,000 रुपैयाँ र बढीमा 10,000ले भाग गर्दा निशेष भाग जाने रकम बचत पत्रमा लगानी गर्न सकिन्छ। बचत पत्र किन्ने व्यक्तिले आफ्नो वा परिवारका सदस्यको नाममा पनि किन्न सक्नेछन् भने दुई वा दुईभन्दा बढी व्यक्तिले बचत पत्र किन्दा दुई नामको बीचमा अथवा वा राखी पनि किन्न सकिने बताइएको छ। बचत पत्रमा लगानी गर्नेले 12.05% ब्याज पाउँछन्। यो ब्याज रकम अहिले बैंक तथा वित्तीय संस्थाले मुद्दतीमा दिने भन्दा बढी हो। अहिले वाणिज्य बैंकहरूले व्यक्तिगत मुद्दतीमा बढीमा 11.03% सम्म ब्याज दिन्छन् भने रेमिटेन्सबाट प्राप्त रकमको मुद्दतीमा बढीमा 12.03% सम्म ब्याज दिने बताइएको छ। बचत पत्र बाँडफाँड भएको रकम जम्मा गरेको मितिदेखि नै ब्याज आउन थाल्ने बताइएको छ। चीनको ठूलो आर्थिक सहर सांघाईमा कोरोना भाइरसको जोखिमका कारण लगाइएको लकडाउन 2 महिनापछि बुधबारदेखि खुकुलो पारियो। 2.5 करोडभन्दा धेरै मानिस बस्ने सहर प्रतिबन्धहरू खुकुलो बनाउँदै मानिसहरूलाई घर बाहिर निस्किएर हिन्डुल गर्न दिइएको हो। सांघाई महानगरकी प्रवक्ता इनसिनले लामो समयदेखि कामना गरिरहेको दिन आज प्राप्त भएको बताएको बीबीसीले जनाएको छ। कोरोना संक्रमण भएका व्यक्ति र संक्रमितहरूको सम्पर्कमा रहेका सबै मानिस अनिवार्य क्वारेन्टाइन बस्नुपर्ने भन्दै उनले संक्रमण देखिएको क्षेत्रमा भने फेरि लकडाउन हुन सक्ने बताएका छन्। नगरवासीहरूले घरबाट बाहिर निस्कँदा उनीहरू संक्रमित नरहेको पहिचान स्वरूप मोबाइलमा हरियो कार्ड देखाउनुपर्छ। सरकारले संक्रमित नभएका व्यक्तिको मोबाइलमा हरियो कोड उपलब्ध गराएको हुन्छ। यदि कुनै व्यक्ति संक्रमितको सम्पर्कमा पुगेको उसको मोबाइलमा रहेको हरियो कोड स्वतः हट्छ। संघाईबाट बाहिर जान भने अझै पनि प्रतिबन्ध छ। अर्को सहरबाट संघाई पुग्नेले अनिवार्य 14 दिन क्वारेन्टिन बस्नुपर्छ। विद्यालय, चलचित्र घर, सङ्ग्रहालय र व्यायाम घर भने अझै बन्द छन्। लकडाउन सकिएपछि सांघाईका बासिन्दाले उत्सव मनाएका छन्। मानिसहरू सडक छेउमा भेला भएर नाचगान समेत गरेको बीबीसीले जनाएको छ। समाचार पार्टी न्युज बुलेटिनमा अब पालो भएको छ समाचार पार्टी हेल्थ टिप्स। समाचार पार्टी हेल्थ टिप्समा हामीले नसा च्यापिने समस्याको कारण र उपचार विधि के हो यसको विषयमा जानकारी दिनेछौँ। हामीलाई अन्तिमसम्म हेर्नुहोला। सबै नेपालीहरूमाझ पुर्याउनका लागि यो भिडियोलाई सक्दो सेयर गर्न नबिर्सिनुहोला। कतिपय मानिसहरू नसा च्यापिएको भन्नासाथ हड्डीको बीचमा भएको नसालाई अर्को हड्डीले च्यापेको भन्ने सोच्दछन्, जुन गलत हो। मानिसको शरीरमा हुने मेरुदण्डमा अनेकौं हड्डी हुन्छन्। प्रत्येक हड्डीको बीचमा एउटा कालो डिस्क हुन्छ। उक्त डिस्क एक प्रकारको तरल पदार्थ हो। यो नौनी घिउ जस्तै हुन्छ। दुर्घटनाका कारण हात खुट्टा भाँचिएमा वा हड्डी सर्ने समस्या भएमा दुईवटा हड्डीको बीचबाट उक्त डिस्क बाहिर निस्किएर नसालाई च्याप्ने गर्छ, जसलाई हामी सामान्य भाषामा नसा च्यापिएको अर्थात् इन्भर्टिब्रेटल डिस्क प्रोल्याप्स अर्थात् नसा च्यापिएको। नसा च्यापिँदा शरीरमा सही नसक्नु पीडा हुन्छ। यसको असर खुट्टा पिँडुलातिर पनि देखिन्छ। यदि शरीरको देब्रेतिर नसा च्यापिएको छ भने त्यसको असर देब्रे खुट्टामा पर्छ। दायाँतिर छ भने असर पनि दायाँतर्फ नै बढी महसुस हुन्छ। दुखाइ पनि त्यत्तिकै बढी हुन्छ, जसले गर्दा पिँडुला दुख्ने, ढाड दुख्ने, धेरै बेर एकै ठाउँमा बस्न नसक्ने, बसेर उठ्दा झनै दुख्ने, हात खुट्टा झमझमाउने, शरीर भारी हुने, शरीरको कुनै भाग लाटो हुने, पोल्ने इत्यादि हुन्छ। यस्ता लक्षण समस्याको स्तर तथा समस्याको प्रकार अथवा ठाउँ पछि फरक हुन सक्छ। त्यसो त यसको उपचार विधि के हो त? यस्ता समस्या भएमा औषधिले दुखाइ कम गर्न केही मात्रामा सघाउ पुर्याउँछ, तर त्यसले मात्र यो समस्या निको हुँदैन। यसका लागि फिजियोथेरापी नै आवश्यक पर्छ। बाहिर निस्किएको नसा कतिवटा ठाउँमा च्यापिएको छ भन्ने कुराले पनि यसको उपचारमा फरक पार्छ। यदि नसा आधा मात्र बाहिर निस्किएको अथवा चेपिएको छ भने यसलाई फिजियोथेरापीद्वारा निको पारिन्छ, जुन पहिलो तथा दोस्रो चरण अन्तर्गत पर्दछ। तर यदि नसा पुरै बाहिर निस्किएको छ भने त्यसलाई अपरेसन मार्फत भित्र हाल्नुपर्छ, जुन तेस्रो र चौथो चरण हो। अर्थात् 60% भन्दा कम समस्या छ भने त्यसलाई फिजियोथेरापीले उपचार हुन्छ भने सोभन्दा बढीका लागि अपरेसन एकमात्र विकल्प हो। पहिलो र दोस्रो चरण फिजियोथेरापी मार्फत बिरामीको उपचार गर्दा सबैभन्दा पहिले दुखाइ कम गर्न उसलाई इन्जेक्सन दिइने गरिन्छ। त्यसैगरी मेसिनद्वारा पनि बिरामीको उपचार गरिन्छ। त्यसका लागि फिजियोथेरापिस्टले दुखाइ कन्ट्रोल गर्ने मेसिनको प्रयोग गर्छन्। निश्चित एक्सर्साइज मार्फत नसा च्यापिएको ठाउँ नकारात्मक दबाव सृजना गरेर पनि।
पनि बिरामीको उपचार गर्न सकिन्छ। त्यसरी उपचार गर्दा समस्या भएको ठाउँमा दबाव सृजना गर्दा त्यसको असर कम दबाव भएको ठाउँमा पर्छ। परिणामस्वरूप उक्त तरल पदार्थ बाहिर निस्किएर बीचमा गएर बस्दछ र नसालाई भित्र हाल्न मद्दत गर्दछ। त्यसैगरी ट्राक्सन लगाएर पनि बिरामीको उपचार गर्न सकिन्छ। ट्राक्सन भनेको कम्मर तान्ने एक प्रकारको मेसिन हो। कहिलेकाहीँ ढाडको हड्डी खुकुलो भएर पनि नसा च्यापिने गर्छ। यो अवस्थामा ट्राक्सनको प्रयोग मार्फत दुईवटा हड्डीलाई दुईतिरबाट तानेर उक्त भागलाई खुकुलो बनाई तरल पदार्थलाई भित्र पठाउने काम गरिन्छ। त्यस्तै हड्डी कसिएर समस्या भएमा त्यसलाई खुकुलो बनाई पुनः कसेर पनि त्यसको उपचार गर्ने गरिन्छ। सामान्यतया यो पद्धतिबाट बिरामीको उपचार गर्दा त्यसलाई निको हुन कम्तीमा 4 हप्ताको समय लाग्छ। कसैलाई राम्रो भएमा 1.5 हप्तामा पनि निको हुन्छ, त्यो बिरामीमा भर पर्दछ। तर यदि बिरामी राम्रोसित निको हुन चाहन्छ भने उसले 4 हप्तासम्मको उपचार लिनु नै बुद्धिमानी हुन्छ। यदि कुनै बिरामी बेलुका फिजियोथेरापी गर्छ तर भोलिपल्ट बिहान अफिस गएर 10 बजेदेखि 5 बजेसम्म कुर्सीमा बसेर एकहोरो काम गर्छ भने उसलाई निको हुन 4 महिना पनि लाग्छ। त्यसमा उसको बसाइले पनि फरक पार्छ। यसबाहेक नसा धेरै नै बाहिर आएको खण्डमा बिरामीले अपरेसन नै गर्नुपर्ने हुन्छ। तर अपरेसन गरिएका बिरामीले अपरेसन पश्चात त्यसलाई सही अवस्थामा ल्याउन फिजियोथेरापी गर्न आवश्यक छ। अपरेसन पश्चात शरीरका मांसपेशी सुस्त हुनुका साथै नसा खुम्चिन थाल्छ, जसले गर्दा हल्का काम गर्दा पनि पिँडुला दुख्ने, मांसपेशी दुख्ने लगायतका समस्या उब्जन्छ। यसबाट बच्नका लागि पनि फिजियोथेरापी नै आवश्यक पर्दछ। त्यसो त नसा च्यापिने प्रमुख कारण के हो त? नसा च्यापिने समस्या अनौठो समस्या हो, यो सबैलाई नहुन सक्छ। कहिलेकाहीँ दुईजना व्यक्तिले एउटै प्रकारको काम गर्दा समेत यो समस्या एउटा व्यक्तिमा मात्रै पनि देखा पर्न सक्छ। कसैको मेरुदण्ड अथवा हड्डी कमजोर छ भने पनि उसलाई यो समस्या देखिन सक्छ। त्यसैगरी गह्रौँ काम गर्ने अथवा गह्रौँ सामान उचाल्ने मानिसलाई पनि नसा च्यापिने समस्या हुन सक्दछ। त्यसबाहेक तल उल्लेखित कुराले पनि नसा च्यापिने समस्या हुन्छ, जस्तो बसाइ नमिलेमा, महिलाहरूको हकमा प्रसव वेदनाको कारण, शरीरमा अनावश्यक बल प्रयोग गरेमा, भारी सामान उचालेमा, गम्भीर प्रकारको हड्डी खिने समस्या छ भने, हात खुट्टा भाँचिएमा, हड्डी सर्ने समस्या भएमा र उमेर बढ्दै जाँदा नसा च्यापिने समस्या निम्त्याउन सक्छ। जीवनशैलीको कारण धेरै समय एउटै ठाउँमा बसेर काम गर्दा पनि यस्तो समस्या हुन सक्दछ। त्यसो त यसबाट बच्ने उपाय के के हुन् त? आरबीआरमा ध्यान दिने, कुर्सीमा बस्दा अढेस लगाएर बस्ने, खुट्टा टेकेर बस्ने, बस्दा मेरुदण्डलाई सिधा बनाएर बस्ने, व्यायाम गर्दा कम्मर सड्किन नदिने, शरीरमा ज्यादा दखल नदिने, त्यस्तै जीवनशैलीमा केही परिवर्तन गर्नु पर्दछ। दर्शक महानुभाव, आज हामीले नसा च्यापिने समस्या के हो, यसको कारण र उपचार विधिको विषयमा जानकारी दियौँ। तपाईँलाई कस्तो लाग्यो आफ्नो धारणा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला र सबै नेपालीहरूमाझ पुर्याउनका लागि यो भिडियोलाई सक्दो सेयर गर्नुहोला। समाचार पार्टी न्युज बुलेटिनमा अब पालो भएको छ समाचार पार्टी माइन्ड क्विज। समाचार पार्टी माइन्ड क्विजमा हिजो हामीले सोधेका थियौँ, लैङ्गिक हिंसा विरुद्धको 16 दिने अभियान कहिलेदेखि सुरु भएको हो? लैङ्गिक हिंसा विरुद्धको 16 दिने अभियान कहिलेदेखि सुरु भएको हो? यसको सही उत्तर हो सन् 1991। समाचार पार्टी माइन्ड क्विजको आजको प्रश्न छ, तेस्रो राष्ट्रिय लघुवित्त सम्मेलन कहाँ सम्पन्न भएको हो? तेस्रो राष्ट्रिय लघुवित्त सम्मेलन कहाँ सम्पन्न भएको हो? कृपया आफूलाई लागेको सही उत्तर तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। हवस् त दर्शक महानुभाव, आजका महत्त्वपूर्ण समाचार, ब्रेकिङ न्युज, न्युज अपडेट लगायत महत्त्वपूर्ण जानकारीहरू यति नै। हामीले प्रस्तुत गरेका यी समाचारहरूप्रति तपाईँको धारणा के छ? आफ्नो धारणा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। हाम्रो मेहनतका लागि भिडियोमा एउटा सानो लाइक अवश्य गर्नुहोला। दर्शक महानुभाव, पल पलको न्युज अपडेटका लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोस् अनि नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। पल पलको न्युज अपडेटका साथ फेरि फेरि हाम्रो भेट हुनेछ। तपाईँ समाचार पार्टी हेर्दै गर्नुहोस्। नमस्कार।